साझा अधिकारको विषयमा मात्र स्थानीय तहले उठाएर प्रदेशको सञ्चित कोषमा पठाइदिन्छ, त्यो अवस्था छ है। अहिले पछि हामी राजस्व बाँडफाँडमा अझ विस्तृत कुरा त्यसमा पनि पढ्छौँ। ल साथीहरू, के छ बुझिराख्नु भएको छ नि है? मैले अब सकेसम्म यहाँलाई बुझाउने कोसिस गरिराखेको छु सहज सरल सहज तरिकाले यो अन्तर सरकारी वित्तीय हस्तान्तरणमा। त्यो भन्ने बित्तिकै तपाईँहरूले अनुदान र राजस्व बाँडफाँडको कुराहरू पढ्नु पर्यो। अनुदान चार प्रकारको अनुदानका कुराहरू अहिले हामी हेर्छौँ र हाम्रो सन्दर्भमा चाहिँ जहिले पनि यो अन्तर सरकारी वित्तीय हस्तान्तरण अनुदानको हस्तान्तरण चाहिँ के त माथिल्लो तहबाट तल्लो तहमा मात्रै छ है हाम्रो नेपालको सन्दर्भमा, त्यो कुराहरू पनि भने है। अब वित्तीय हस्तान्तरण गर्दाखेरि चाहिँ के हो त सञ्चित कोषमा हस्तान्तरण गरिन्छ। यो चाहिँ उसको चाहिँ सञ्चित कोषमा पठाइदिन्छ कि। अब के हो त सङ्घले चाहिँ प्रदेश र स्थानीय तहको सञ्चित कोष र प्रदेशले स्थानीय तहलाई अनुदान दिँदाखेरि त्यही प्रदेशले चाहिँ स्थानीय तहको सञ्चित कोषमा चाहिँ पठाउँछ र त्यो सञ्चित कोषबाट प्राप्त भएको रकम चाहिँ सम्बन्धित तहले, अब प्रदेशले सङ्घबाट प्राप्त गरेको प्रदेशले प्राप्त गरेको छ भने प्रदेशले, अथवा स्थानीय तहले प्राप्त गरेको छ भने स्थानीय तहले, अथवा प्रदेशबाट स्थानीय तहले प्राप्त गरेको छ भने सम्बन्धित तहले चाहिँ के त आफ्नो बजेटमा चाहिँ त्यो रकमलाई समावेश गर्नुपर्छ। त्यो के अरे अनुदानबाट प्राप्त रकमलाई चाहिँ उनीहरूले के आफ्नो बजेटमा समावेश गर्नुपर्छ र बजेटमा समावेश गरेर आफ्ना खर्चको आवश्यकता अनुसार विभिन्न नीति कार्यक्रम गरेर त्यसरी खर्च गर्नुपर्छ। अब खर्चको लेखाङ्कन लेखा परीक्षण कुरा त त्यो नियमित आउने कुरा नै छ। यसरी अनुदानबाट प्राप्त गरेको अथवा अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट प्राप्त गरेको रकमलाई चाहिँ सम्बन्धित तहले चाहिँ कसरी व्यवहारमा प्रयोग गर्छ त भन्दाखेरि उसले आफ्नो बजेटमा समावेश गर्छ र बजेटमा समावेश गरिसकेपछि त आफ्नो आवश्यकता अनुसारको विभिन्न क्षेत्रमा कति कुन कुन क्षेत्रमा खर्च गर्नुपर्ने हो त्यो क्षेत्रमा खर्च गर्छ भन्ने कुराहरू भयो। तर अब फेरि अनुदानमा पनि चार प्रकार अनुदानमा सशर्त अनुदान चाहिँ फेरि आफ्नो मन लाग्दै खर्चमा गर्न पाउँदैन। नामै सशर्त भनेपछि त त्यो कुनै शर्तको आधारमा नै उसलाई त्यो अनुदान दिएको हुन्छ। त्यो अनुदान त के शर्तमा दिएको हो त्यही अनुदान त्यही शर्त पुरा गर्नको लागि चाहिँ काम गर्नु पर्यो। अरू बाँकी अनुदानहरू चाहिँ के हो त उसले बजेटमा समावेश गरेर आफ्नो आवश्यकता अनुसार चाहिँ के हो त खर्च गर्न पाउँछ सम्बन्धित तहले है। ल यति कुरा पऱ्यो। उसले बजेटमा समावेश गरेर चाहिँ उनीहरूले सञ्चित कोषमा पठाउँछ वित्तीय हस्तान्तरणबाट र त्यो पाइसकेपछि चाहिँ उनीहरूले आफ्नो बजेटमा समावेश गरेर खर्च गर्छ। सशर्त अनुदानको सम्बन्धमा चाहिँ जुन शर्तको लागि त्यो सशर्त अनुदान आएको हो त्यही खर्चमा गर्नु पर्यो। बाँकी चाहिँ के हो त सम्बन्धित तहले आफ्नो आवश्यकता अनुसार चाहिँ खर्च गर्न पाउँछ भन्ने कुराहरू भयो। अब अन्तर सरकारी वित्तीय हस्तान्तरणमा चाहिँ मेनली के त अनुदान र राजस्व बाँडफाँड नै पर्छ। भन्नलाई व्यवहार त हामी अनुदानलाई नै भन्छौँ, तर राजस्व बाँडफाँड पनि आफैमा के एउटा अन्तर सरकारी वित्तीय हस्तान्तरण हो। यहाँ हामीले व्यवहार त भन्दाखेरि अनुदान हो, तर राजस्व बाँडफाँड पनि आफैमा के हो त एउटा अन्तर सरकारी वित्तीय हस्तान्तरण हो भनेर हामी बुझ्न सक्छौँ। अनुदानमा चार प्रकारको अनुदान पर्छ, एउटा वित्तीय समानीकरण अनुदान, अर्को सशर्त अनुदान,